हजुर, गर्नु।
साथीहरू बहिनी यता आउनु।
यसो गर, यता पछाडि यता पछाडि पनि बस्नु।
यता पनि छ है। अटेसम्म बस्नु।
अटेसम्म बस्नु। एकै धेरै लाग्दैन।
राज्यमन्त्रीज्यू, आदरणीय सचिवज्यूहरू,
अब निस्किन आयो, घर निस्किन आयो।
त्यसै गरी विभागीय तथा आयोजना प्रमुखज्यूहरू लगायत
आउनुहोस् न, आउनुहोस्। घरमा घरमा।
माननीय मन्त्रीज्यू, माननीय राज्यमन्त्रीज्यू, आदरणीय सचिवज्यूहरू, सहसचिवज्यूहरू, त्यसै गरी यस मन्त्रालय अन्तर्गतको विभागीय तथा आयोजनाहरूको प्रमुखज्यूहरू, केन्द्रको प्रतिनिधिहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय सर, म्याडम सबैजनालाई म हार्दिक नमस्कार टक्राउँछु। आज हामी माननीय राज्यमन्त्रीज्यूको स्वागत तथा बधाई ज्ञापन गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। अब यो कार्यक्रम धेरै लामो छैन, त्यो भएर मैले अगाडि बढाउन अनुमति दिन चाहन्छु। र अब रामेछाप जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएका माननीय पूर्णबहादुर तामाङज्यू आज मिति 2081 साउन 18 गते ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको राज्यमन्त्री पदमा नियुक्त हुनुभएको बेहोरा यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। र भर्खरै माननीय राज्यमन्त्रीज्यू चाहिँ आफ्नो शपथ ग्रहण कार्यक्रम सम्पन्न गरेर हामी समक्ष आइसक्नु भएको अवस्था रहेको छ। र नवनियुक्त माननीय राज्यमन्त्रीज्यूलाई हार्दिक बधाई तथा कार्यकालको सफलताको कामना पनि टक्र्याउँछु। र यसै सिलसिलामा छोटो कार्यक्रम भए तापनि सानो परिचय राखौँ कि भन्ने लागेको छ, राखौँ। त्यसो हुँदाखेरि अब हामीले कार्यक्रमलाई अझै छिटो अगाडि बढाउनको लागि चाहिँ छोटो छोटो स्वागत मन्तव्यको कार्यक्रम राख्छौँ। यसै सिलसिलामा अब म ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको सिँचाइतर्फको सचिवज्यूलाई, सरिता दवाडी सचिवज्यूलाई म दुई शब्द राखिदिन।
माननीय मन्त्रीज्यू, माननीय राज्यमन्त्रीज्यू, सचिवज्यू, मन्त्रालयका सहसचिवज्यूहरू, कार्यकारी निर्देशकज्यू, महानिर्देशकज्यूहरू, उपमहानिर्देशकज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू सबैलाई नमस्कार। मेरो नाम सरिता दवाडी। सर्वप्रथम नवनियुक्त माननीय राज्यमन्त्रीज्यूलाई यस मन्त्रालय मेरो आफ्नो व्यक्तिगत तर्फबाट र समग्र कर्मचारीहरूको तर्फबाट हार्दिक स्वागत तथा उहाँको सफल कार्यकालको शुभकामना र बधाई पनि ज्ञापन गर्न चाहन्छु। माननीय राज्यमन्त्रीज्यू, यस मन्त्रालय विशेष गरी महत्त्वपूर्ण मन्त्रालयको रूपमा रहिआएको र मुलुकको समृद्धि हासिल गर्न सक्ने ऊर्जा क्षेत्र, मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन महत्त्वपूर्ण योगदान दिने कृषिको महत्त्वपूर्ण इनपुटमा रहेको सिँचाइ क्षेत्र, जल उत्पन्न विपद व्यवस्थापनका कार्यहरू सञ्चालन गर्ने क्षेत्र र जल तथा मौसम सम्बन्धी सेवा प्रवाह गर्ने क्षेत्र लगायत यति क्षेत्रहरू चाहिँ यस मन्त्रालयका महत्त्वपूर्ण कार्यक्षेत्रहरू हुन् र यस मन्त्रालयले आफ्ना मातहतका विभिन्न संस्थागत संरचनाबाट आफ्नो कार्यहरू सम्पादन गर्ने गर्छ। माननीय राज्यमन्त्रीज्यूलाई माननीय राज्यमन्त्रीज्यूको समय अनुकूल मिलाएर विभिन्न अन्तर्गतका निकायहरूको छुट्टा छुट्टै ब्रिफिङ कार्यक्रम पनि हामीले आयोजना गर्ने नै छौँ र आजलाई मैले पुनः माननीय राज्यमन्त्रीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब धन्यवाद सचिवज्यू। अब म यस मन्त्रालयका ऊर्जातर्फको सचिवज्यू गोपाल प्रसाद सिग्देलज्यूलाई हार्दिक आमन्त्रण गर्दछु स्वागत मन्तव्यको निम्ति।
धन्यवाद सहसचिवज्यू। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका माननीय मन्त्रीज्यू, भर्खरै आजै शपथ ग्रहण गर्नुभएका माननीय राज्यमन्त्रीज्यू, यस मन्त्रालयका सहसचिवज्यूहरू, श्रीमान यस मन्त्रालयको सचिवज्यू, यस मन्त्रालयका सहसचिवज्यूहरू र विभागीय प्रमुखज्यूहरू र अन्य उपस्थित यहाँ उपस्थित माननीय मन्त्रीज्यूका आफन्त र उपस्थित अन्य गण्यमान्य आदरणीय व्यक्तित्वहरू, आज हामी माननीय राज्यमन्त्रीज्यूलाई स्वागत र बधाईको लागि यहाँ उपस्थित भएका छौँ। माननीय राज्यमन्त्रीज्यूसँग मेरो चिनजान अलिक पुरानै हो, म श्रम विभागमै काम गर्दाखेरि चिनजान हो। माननीय राज्यमन्त्रीज्यू चाहिँ आफ्नो काममा चाहिँ अत्यन्त दक्षचित्त भएर लाग्ने प्रकारको चाहिँ मैले चाहिँ अनुरोध गरेको थिएँ। अब माननीय मन्त्रीज्यू, माननीय राज्यमन्त्रीज्यू यस मन्त्रालयमा राज्यमन्त्रीको रूपमा चाहिँ आउनुभएको छ। यो मन्त्रालयको कार्यक्षेत्र अलि बृहत छ। अब यसको बारेमा चाहिँ यसका विभागीय संरचना लगायत यसका कार्यक्षेत्रको बारेमा पनि हामी ब्रिफिङ गर्छौँ। पछि चाहिँ अनुकूल समय मिलाएर चाहिँ ब्रिफिङ गर्छौँ। यसको बारेमा, यसको कार्यक्षेत्रको बारेमा चाहिँ सबै कुरो थाहा हुन्छ र यसलाई चाहिँ समग्रमा चाहिँ राज्यलाई एउटा समृद्ध बनाउने प्राकृतिक स्रोतको उपयोग गर्ने मन्त्रालय पनि भएको हुनाले यसको चाहिँ ठुलो महत्त्व छ। यसको कार्यक्षेत्र पनि बृहत छ। त्यो हिसाबले माननीय राज्यमन्त्रीज्यूको कार्यकाल सफल होस् र राज्यले एउटा गति पाओस्, राज्यले समृद्धि हासिल होस् भन्ने पनि कामना गर्न चाहन्छु। र आजको यस कार्यक्रममा फेरि एकपटक माननीय राज्यमन्त्रीज्यूलाई सम्पूर्ण कर्मचारी, यस मन्त्रालयका सम्पूर्ण कर्मचारीको तर्फबाट सदैव साथ हुने, सहयोग हुने र मन्त्रालय परिवारको तर्फबाट चाहिँ बधाईसहित मेरो सानो शुभकामना मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
सचिवज्यू, अब म नवनियुक्त राज्यमन्त्रीज्यूलाई आफ्ना दुई शब्द राखिदिनु होला। त्यहीँबाट।
सहसचिवज्यू र यस ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालयका मेरा आदरणीय मन्त्री दीपक खड्काज्यू र ऊर्जा सचिवज्यू, सिँचाइ सचिवज्यू र ऊर्जाका जिल्लाकै हुनुहुन्छ हाम्रो कुलमानज्यू लगायत सहसचिवज्यूहरू, महानिर्देशकज्यूहरू, सबै कर्मचारी साथीहरू र मेरो जिल्लाबाट आउनुभएको सम्पूर्ण मेरा आदरणीय साथीहरू सबैलाई एक मुष्टमा हार्दिक हार्दिक नमस्कार, जय नेपाल। मलाई आज पार्टीले नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय पार्टी सभापतिज्यूले मलाई आज ऊर्जा मन्त्री र दीपक दाईसँग मलाई पठाइदिनु भएको छ र मेरो पार्टीको सभापति लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र म कर्मचारी साथीहरू सबै सचिवज्यूहरू, सहसचिवज्यूहरू, ऊर्जाका चाहिँ एमडीज्यू लगायत सबैलाई हामी नेपाल कसरी बनाउने, नेपाल बनाउनु लाग्नु पर्यो। आफू बन्नु ठाउँ भन्दाखेरि नेपाल कसरी बनाउने, हामी सिँचाइले के काम गर्ने, ऊर्जाले के काम गर्ने, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। र अहिले कर्मचारी डिजीहरू, महानिर्देशकज्यूहरू, हजुरहरूले के काम गर्नुपर्ने, आज 18 गते भइसक्यो, सारा बाढी पहिरो गाउँ खोला सबै पसिसक्यो, काठमाडौँ भ्याली डुब्ने भइसक्यो। यसको अध्ययन हामीले गर्नुपर्छ। मैले गरिराखेको छु, म यसको अनुभव पनि छ। अघि हाम्रो चाहिँ सचिवज्यू गोपालज्यूले भन्नुभयो, म यो कामहरूको लागि काम गर्नुपर्छ भनेर म यो मन्त्रालयमा मलाई मन्त्रीज्यूले नि तान्नुभयो, मेरो पार्टीबाट पनि मलाई पठाइदिनु भएको छ। र यो मन्त्रालयलाई कसरी हुन्छ, हामीले यो कति महिना हामी मन्त्रीहरू बस्छ, चाहे 2 महिना बस्छ, चाहे 1 महिना बस्छ, चाहे 15 दिन, हामीले एउटा प्लानिङ कुन तरिका प्लानिङ गर्ने। अब हामी डुबान क्षेत्र कसरी जाने, जस्तै अहिले कञ्चनपुर डुबिरहेको छ, जस्तै सप्तरी डुबिराखेको छ, जस्तै बागमती डुबिरहेको छ, यो क्षेत्र कसरी गर्ने भन्ने तपाईँहरू कर्मचारीहरूले प्लानिङ बनाउनुहोस्। र विकास बजेट ल्याउन लागि मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू, जनता सबभन्दा पहिले जनता बचाउनु पर्यो। जनता बचाउनु सकेन भने देश बच्दैन, जनतै बचाउनु पर्यो। यो अहिले जति छ यो कुना कुना खोलाहरू पसिराखेको छ, बागमतीले घर घर डुबाइराखेको छ, यो पनि हाम्रै अन्तर्गत पर्छ जस्तो लाग्छ। जलको हामी एकचोटि मैले आदरणीय मेरो चाहिँ मन्त्रीज्यूलाई मैले दीपक दाईलाई पनि अनुरोध गरेँ, हामीले एकचोटि काठमाडौँ कसरी चाहिँ बचाउने हो, यो त हामी त जलस्रोत भन्यो त हामी जलले डुबाएको छ अहिले। त्यो हिसाबले हामीले एकचोटि हाम्रो चाहिँ महानगरपालिकाको चाहिँ मेयर, महानगरपालिका मेयरलाई पनि राखेर यो खोला कसरी चाहिँ यो खोलालाई बचाउने, कसरी जनता घरमा पानी नपस्ने कुरा सजिलो कुरा छ, आर्थिकको कुरा हो। त्यसमा अहिले यो शाखा खोला आएको बाटोलाई, यो अहिले जुन धोबी खोला कोरिडोर बाटो आएकोलाई यसलाई केही पनि गर्नु पर्दैन, यसलाई 3 मिटर कटिङ गरिदिने, मुनि ढलान गरिदिने, र बागमती ढलान बागमतीबाट ठुलो हेड बागमतीबाट आएकोलाई 4 मिटर डाउन गरिदिने, ढलान गरिदिने। यति सजिलो छ जनतालाई यो काठमाडौँ बचाउने काम। यस्तै तरिका हामीले काममा गयो भने अब हाम्रो गोपालजी अनुभवी हुनुहुन्छ, यही मन्त्रालयबाट नै उहाँ चाहिँ सचिव हुनुभएको, र हामी सबै मिलेर यो देशलाई र यो जलस्रोत मन्त्रालय सिँचाइ ऊर्जाबाट चाहिँ बत्तीहरूको विषयमा के छ, गाउँलेलाई कति सुविधा भएको छ बत्तीहरू, यी हिसाबले कालो तारको चाहिँ जस्तै अब करेन्ट लागेर धेरैहरू ठाउँ ठाउँमा चाहिँ करेन्ट लागिरहेको छ, यसलाई कालो तारको चाहिँ कुन तरिका व्यवस्था गर्ने, हामी सबै मिलेर एकता भएर हामी आज जुन यो जलस्रोत मन्त्रालय जलपति नै जाने भयो होइन, यो पनि हाम्रो लक्षण दिएको जस्तो लागेको छ मलाई। यो हिसाबले सबै कर्मचारी सचिवज्यू लगायत सहसचिवज्यू महानिर्देशकज्यूहरूले एकदम अल्छी नमानिकन यो म चाहिँ एउटा उखान छ नि, राजा काम कहिले जल घाम, त्यो सोचाइ हुँदैन है, त्यो सोचाइमा नजानुहोस्। अब एक भएर हामीले सबै मिलेर यो सिँचाइ ऊर्जा एकता भएर जानुपर्छ भन्ने म कर्मचारी मित्रहरूलाई, सचिवज्यूहरूलाई, सहसचिवज्यूहरूलाई मैले निर्देशन भन्नु अथवा मेरो सुझाव सल्लाह भन्नु र यसरी हामी जानु सकियो भने हामीले यसको, हामी आज यहाँ मन्त्री भएर आएर हाम्रो यसको इज्जत रहन्छ, दिपक दाई हुनुहुन्छ र यसको चाहिँ भनौँ सबैजना मिल्यो भने हामी यसको चाहिँ हामीले काम गर्नु सकिन्छ।
एमडी साहब यहीँ हुनुहुन्छ, बत्तीको एमडी साहब हुनुहुन्छ।
होइन हामी आउने, हामी मन्त्री भयो भनेर यो काम गर्नु सकेन भने यसको खास गरी आम्दानी उब्जानी हुँदैन। त्यो हिसाबले सबै कर्मचारी मित्रहरूले राम्रोसँग खटेर काम गर्नुपर्छ। ल मलाई आज जुन यहाँ चाहिँ ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालयबाट सबै सचिवज्यूहरूले, मेरो आदरणीय मन्त्रीज्यूले मलाई स्वागत गर्नुभयो। मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट म सबैलाई धन्यवाद दिन चाहन्छु। ल धन्यवाद सबैलाई, नमस्कार सबैलाई।
हामी स्वागत गर्छौँ।
ठिक छ।
म चाहिँ माननीय मन्त्रीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हामी राज्यमन्त्रीज्यूको स्वागत तथा शुभकामना कार्यक्रममा उपस्थित छौँ। राज्यमन्त्रीज्यू, सचिवज्यूहरू, सहसचिवज्यूहरू, कार्यकारीज्यू, सबै कर्मचारी साथीहरू, पत्रकार साथीहरू उपस्थित सबैमा मेरो हार्दिक नमस्कार, जय नेपाल। आज म खुसी व्यक्त गर्न चाहन्छु, पार्टीले उचित निर्णय गरेको मैले महसुस गरेको छु। नेपाली काङ्ग्रेस पार्टीभित्र सबैभन्दा उत्कृष्ट मत ल्याएर निर्वाचित सांसद हुनुहुन्छ पूर्णबहादुर तामाङ। त्यस मानेमा पनि मैले खुसी व्यक्त गर्न चाहेको छु। पार्टीले सम्मान गरेर राज्यमन्त्रीका रूपमा हामीलाई उपलब्ध गराएको छ। अर्को खुसी व्यक्त गर्ने विषय के हो भने उहाँ कम्युनिटी बेसबाट पनि हुनुहुन्छ, तामाङ हुनुहुन्छ। हामी जात जाति समावेशीका कुरा गरिराखेका छौँ। धेरै प्रश्नहरू पत्रकार मित्रहरूमा पनि उठेका थियो, दलित भएन, महिला भएन, जनजाति भएन। जनजातिभित्र पनि तामाङ वर्ग चाहिँ खास गरेर हाम्रो पार्टीमा कमै हुनुहुन्छ नेतृत्व तहमा। त्यस मानेमा पनि पार्टीले उचित निर्णय गरेको छ भन्ने छ। यहाँलाई जानकारी पनि गराउँ, उहाँ राज्यमन्त्री हुँदै गर्दा कुन मन्त्रालय जाने भन्ने कुराको छलफल भएको थियो अलिअलि। मैले भन्यो मेरो अलि अनन्य मित्र हुनुहुन्छ, म कहाँ पठाइदिए पनि हुन्छ, त्यो राम्रो हुन्छ भनेको थिएँ। त्यस हिसाबले पनि मैले खुसी नै व्यक्त गर्न चाहन्छु। अब यो कार्यकालको शुभकामना हो, हामी सफल भएर निक्लिँदा बधाई भन्ने होला। अहिले शुभकामना हो, हाम्रो दायित्व फेरिएको छ। अनुभवी कर्मचारी साथीहरू हुनुहुन्छ। हिजो हामी फरक भूमिकामा सांसद नहुँदा एक खालको हाम्रा व्यवहारहरू सम्बन्धहरू हुन्थ्यो होला। हामी सांसद भएपछि जिम्मेवारीका हिसाबले त्यो जिम्मेवारी बोध गर्नुपर्छ, अझ फरक हुँदै जान्छ, कर्तव्य बोध गर्नुपर्ने हुन्छ। अब आज सांसदबाट मन्त्री भएपछि अझ बढी जिम्मेवार, अझ बढी गम्भीर बन्नुपर्ने परिस्थिति हुन्छ।
सबै हामीले बोले जस्ता कुराहरू परिपूर्ति हुने मुलुकको क्षमता छैन। मुलुकको क्षमता के हो, हाम्रो कार्यान्वयन गर्नुपर्ने आवश्यकता के हो, त्यसलाई बडो गम्भीर ढङ्गले विश्लेषण गरेर मात्रै हाम्रा चाहिँ जिम्मेवारी पुरा गर्नका लागि हाम्रो अभिव्यक्तिहरू हुनुपर्छ भन्ने म माननीय राज्यमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु। त्यो गम्भीरतालाई, मुलुकप्रतिको जवाबदेहितालाई गम्भीर ढङ्गले लिनुपर्छ र सबै अनुभवी साथीहरू हुनुहुन्छ। खास गरी यो टेक्निकल मन्त्रालय पऱ्यो, धेरै साथीहरू चाहिँ त त्यही ब्याकग्राउन्डको हुनुहुन्छ। आज केही सहसचिव साथीहरूको भूमिकामा पनि हेरफेर भएको छ। यहाँहरूले पनि राम्रो मान्नुपर्ने नराम्रो मान्नुपर्ने केही पनि छैन। हामी कहिले कुन भूमिकामा हुन्छौँ, कहिले कुन भूमिकामा हुन्छौँ, त्यसमा पनि यसै मन्त्रालय अन्तर्गतको भूमिकामा छौँ। सबै मिलेरै काम गर्ने हो, होइन? त्यसो भएको कारणले म यस सन्दर्भमा जसको कार्यभार हेरफार भएको छ ती साथीहरूलाई पनि आफ्नो कामका निमित्त दत्तचित्त भएर लाग्न आग्रह गर्न चाहन्छु। यसको महत्त्व मुलुकका प्रति असाध्यै जिम्मेवारी छ यो मन्त्रालयको। खास गरेर हामीले समृद्ध नेपाल बनाउने भनेका छौँ। यसै मन्त्रालय अन्तर्गत ऊर्जा, जलस्रोत, सिँचाइका कामहरू गर्नुपर्ने महत्त्वपूर्ण दायित्वमा छौँ। यो दायित्व परिपूर्ति गरिदिउँ भने मात्रै सरकारले लिएको लक्ष्य प्राप्ति हुन सक्छ। र अब दुईटा ठुला दलहरू मिलेर अरू दलहरूलाई साथमा लिएर समावेशी ढङ्गले सरकार निर्माण भएको छ, यसले स्थायित्व पाउँछ भन्ने कुरामा ढुक्क रहन म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यो स्थायित्व सँगसँगै मुलुकले केही परिवर्तन प्राप्ति, जनताहरूले केही परिवर्तन प्राप्ति भएको अनुभूति गर्न पाउनुपर्छ, सक्नुपर्छ। नभए त्यो प्रश्न तपाईँ हामी सबै जिम्मेवारीमा बस्ने आफ्नो तहको त्यो प्रश्न चाहिँ हामीप्रति तेर्सिन्छ र त्यो जिम्मेवारीको लागि चाहिँ हामी त्यसको भागीदार हुनुपर्ने हुन्छ। त्यसो भएको कारणले म माननीय राज्यमन्त्रीज्यूलाई आज यस मन्त्रालयमा राज्यमन्त्रीको रूपमा स्वागत गर्दै गर्दा सबै साथीहरूसँग मिलेर मित्रवत व्यवहार गरेर जनताका कामप्रति उत्तरदायी भएर, मुलुकका कामप्रति उत्तरदायी भएर काम गर्ने गरेको शुभकामना व्यक्त गर्न चाहन्छु। अरू धेरै छलफलहरू, सरसल्लाहहरू भोलिका दिनमा पनि हुने नै छन्। आज यति नै कुरा राखेर म पुनः सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै यो उपस्थितिका लागि धन्यवाद।